काठमाडौँको थापाथली क्षेत्रमा आज बिहान मेलम्चीको पाइप फुटेको छ। थापाथली चोकबाट नर्भिक अस्पतालतर्फ मोडिने ठाउँमा खानेपानीको पाइप फुटेको हो। पाइप फुटेपछि ठूलो फोर्समा पानी बाहिर निस्किँदा सडक भत्किएको छ। सडक पेटीमा पनि क्षति पुगेको छ। सडकभरि हिलो र ढुङ्गाका गिट्टी छरिएका छन्। वरपरका पसलहरूमा पानीको भेल पसेको छ। सो क्षेत्रमा रेस्टुरेन्ट, औषधि र फलफुल पसलहरू छन्। केही पसल र रेस्टुरेन्टहरूमा भेल पसेर जलमग्न भएको छ। आज बिहान करिब 5 बजेतिर पाइप फुटेको बताइएको छ। पाइप फुटेको थाहा पाउन साथै गेट भल्भ बन्द गरिएकाले ठूलो क्षति हुन भने पाएन। यसअघि माघ 30 गते काठमाडौँको बिजुली बजार बबरमहल सडक खण्डमा पाइप फुटेको थियो। त्यतिबेला सो क्षेत्रमा रहेका वन कार्यालय लगायतका सरकारी कार्यालयहरू जलमग्न भएका थिए। अदालतको इजलास नै स्थगित गर्नु परेको थियो। बबरमहल क्षेत्रको सडकमा नेपाल विद्युत प्राधिकरणले बिजुलीको भूमिगत तार बिछ्याउने क्रममा मेलम्चीको ठूलो पाइप क्षति पुगेको थियो। अर्को दिन नै पाइप मर्मत गरिएको थियो। आज फेरि थापाथली क्षेत्रमा पाइप फुटेको छ, तर यहाँ पाइप फुट्नुको कारण भने खुलिसकेको छैन।